सङ्घीय राजधानी काठमाडौँ, अझ देशकै सबैभन्दा पुरानो महानगरपालिका पनि काठमाडौँ। तर काठमाडौँ यति बेला धुलो मान्डु बनेको छ। यहाँ धुलो धुवाँ र सडकमा खाल्डा खुल्डीका कारण सर्वसाधारण आजित बनेका छन्। काठमाडौँ महानगरपालिकाले केही समय अगाडि मात्रै इटलीबाट 12 करोड खर्च गरेर 5वटा ब्रुमर ल्याएको थियो र काठमाडौँको सडकमा भएका धुलोहरू सङ्कलन पनि गरिराखेको छ र दिन प्रतिदिन काठमाडौँ महानगरपालिकाले सडकको धुलो सङ्कलन गर्दै आएको छ।
हिजोको स्थिति हेर्ने हो भने सडक चाहिँ मलाई चाहिँ कालो चिल्लो हामी देख्दैनौँ र सडकहरू धुलोले चाहिँ छोपेको र धुलामे हुन्थ्यो भने अहिले तपाईँको सडक तपाईँ हेर्नुहोस्, सबै त हामीले गर्न सकेका छैन। मुख्य मुख्य रोडहरू चाहिँ अहिले चाहिँ कालो चिल्लो चाहिँ हुँदै गइरहेको छ। यो बुमरको कारणले हो भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
दिनदिनै काठमाडौँका सडकहरू सफा गरे पनि यहाँ धुलो धुवाँ भने अझै घटेको छैन र धुलोको मात्रा पनि उत्तिकै छ। यहाँका सडकहरूमा हामी देख्न सक्छौँ यो धुलै धुलो रहेको छ। यो तपाईँले यदि हेर्नुभयो भने मुठीका मुठी धुलो देख्न सक्छौँ र दिनदिनै महानगरपालिकाले झन्डै 8 देखि 10 टनसम्म धुलो सङ्कलन गर्दै आएको छ, तर धुलो भने अझै पनि घटेको छैन र यो धुलो काठमाडौँका हरेक कुना कुनामा, हरेक सडक खण्डमा धुलो देख्न सकिन्छ।
बतारै नसक्ने, सारा संसारै बाटोभरि धुलै धुलो छ। नगरपालिकाले पनि त्यति साह्रो चाहिँ मेयरहरूले पनि ध्यान दिएको छैन। ओडामा गएर कुरा गर्यो, समस्या आयो, ओडा बाटोमा गएर कुरा गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ मात्रै लागेका छन्, विकासतर्फ चाहिँ पछाडि हटेका छन्। जहाँ जाऊ धुलो त्यत्तिकै छ, हेरेर हेर्न सक्नु छ।
सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको छ र भ्रमण वर्ष आउन अब एक हप्ता पनि बाँकी छैन। तर विदेशी पर्यटकलाई नेपाल ल्याएर के हामी यही धुलो धुवा देखाउने हो, सडकमा भएका खाल्डा खुल्डी देखाउने हो? एभी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ किशोर चौधरी, काठमाडौँ।